हैया हैया। यति आवाजले त सुन्दैनन् हाम्रा नेताहरूले, सुन्दैनन्। हैया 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 हैया। Thank you. Skin change नगरौँ, बसन्त दाइ हुनुहुन्छ। सही हो, सही हो। अलिकति खै गाउँले पारा आएन है, गाउँले पारा आएन। अलिकति हात माथि यसो गरेर सबैले। हेरौँ न, नमस्ते सबैजनालाई। धेरै धेरै धन्यवाद छ तपाईँहरू यो अलिकति झरीमा पनि यति बेलासम्म बसिदिनु भयो, हामी एकदमै आभारी छौँ। चैती दसैँ मेलाको वर्णन गरिरहनु पर्छ जस्तो लाग्दैन। हामी जतिखेर धरतीमा थिएनौँ त्यति बेलासम्मबाट चैती दसैँ मेला छ। त्यसैले म आफूभन्दा जन्मिएको यो जेठो मेलाको बारेमा धेरै कुराहरू भन्न चाहन्न। यो ऐतिहासिक मेला जहिले पनि राम्रो हुने गरेको छ। म सम्पूर्ण गुठी परिवारलाई धन्यवाद दिन चाहन्छु। कुमार खड्का दाई लगायतको उहाँको टिमलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। यहाँले हरेक वर्ष यो वर्षभन्दा अर्को वर्ष, अर्को वर्षभन्दा अर्को वर्ष अझै राम्रो राम्रो तरिकाले मेला सम्पन्न गरिरहनु भएको छ। कालिका भगवतीलाई विश्व सामु पुर्याइरहनु भएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। स्टेजमा बसन्त थापा दाई हुनुहुन्छ, श्रीकृष्ण मल्ल दाई हुनुहुन्छ। उहाँहरू नेपालको अत्यन्तै होनहार सर्जकहरू हो। मलाई सर्जकहरूको अगाडि गीत गाउन असाध्यै डर लाग्छ, तै पनि म आज केही दुष्प्रयास गर्नेछु दाईहरूलाई सम्मान व्यक्त गर्दै। कतिको हतार छ? अलिकति हतार छ, पानी पर्ला जस्तो छ, ढिलो भएको छ भने चाहिँ म रमाउने गीतहरू गाइहाल्छु, भटाभट दुई चारवटा गीतहरू र गइहाल्छु। होइन, केही हतार छैन भन्नुहुन्छ भने यहाँ नाच्ने साथीहरूको लागि मात्र होइन, माथि पछ्यौरी ओढेर बस्ने आमा बुवा दिदीबहिनीहरूको लागि पनि म केही गीतहरू गुनगुनाउन चाहन्छु। कतिको हतार छ? एकचोटि हतार छैन भन्नेले यसो हात हल्लाउनुहोस्। म जति पनि यस चैती दसैँ मेलाका लागि आउनुभएको छ, हाम्रो राजन गुरुङ दाई लगायत बाहिरबाट पाल्नुहुने सम्पूर्ण सम्पूर्ण कलाकारहरूलाई बागलुङमा मनैदेखि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। मिठो आवाजको धनी लक्ष्मी भाउजूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र गीतको सुरुवात चाहिँ पोहोर पनि तिनै गीत, अहिले पनि तिनै गीत, मान्छे पनि तिनै, मन पनि त्यस्तै। बागलुङ आउँदाखेरि घर आए जस्तो लाग्छ। मेरो घर पनि यतै, ससुराली पनि यतै, जन्मेको पनि यतै, हुर्किएको पनि यतै, सिकेको पनि यतै, यही स्टेजबाट गाउन सुरु गरेको पनि यतै। त्यसैले मलाई अप्ठ्यारो लाग्दैन। सुरु सुतिरहेको थिएँ घरमा, कुमार दाईले फोन गरेपछि, यहाँ ससुरालीमा सुतिरहेको थिएँ, फोन गरेपछि मुखै नधोइकन आएको। यसो हातखुट्टा पखालेर कालिका मन्दिरको प्राङ्गण भएको हुनाले हातखुट्टा चाहिँ पखालेँ, तर मुखै नधोइकन दौडिहालेँ। सो आफ्नै जस्तो लाग्छ, त्यस्तै अप्ठ्यारो लाग्दैन मलाई। यहाँ मेरो बाबा आमा पनि आउनु भएको छ। बाबा मम्मी कता हुनुहुन्छ, यतै नजिकतिर आउनु होला यदि मिल्यो भने। ससुरा बाबा पनि हुनुहुन्छ। सो ढिला नगरौँ, केही गीतहरू हाम्रो कृष्णजीले चाहिँ बस अबको समय बसन्त थापा दाई र तपाईँलाई आधी आधी है भन्नुभएको छ। सो 20-25 मिनटमा केही गीतहरू सुनाउन चाहन्छु। ट्र्याकबाट एकबाटै सुरु गरौँ। हतार छैन नि? त्यसो भए केही परदेशीलाई दुःख सुख गाउँ अनि रमाइलो गरौँला। ट्र्याक नम्बर 1 परदेशी मिस बजाइदिनु होला। यो पहिलो गीत चाहिँ शिवेश सुवेदीले लेख्नुभएको, सङ्गीत गर्नुभएको, नारायण कँडेलले लेख्नुभएको।
हेलो।
हेलो।
भन।
के गर्दै हो र?
बच्चासँग खेल्दै हो।
एउटा नम्बर टिप त।
के नम्बर हो र?
अलिकति पैसा पठाइदिएको, त्यसकै नम्बर हो।
किन? दसैँमा घर आउने होइन र?
छुट्टी नै पाएन, त्यही भएर अलिकति पैसा पठाइदिएको दसैँ खर्च।
पैसाले मात्रै हुन्छ र?
अनि छुट्टी पाउनु परेन?
चाहिँदैन पैसा सैसा।
भने जस्तो हुन्छ र विदेशमा?
हेलो हेलो, सबैले सँगै गाउनु ल। फुलेका होला मन पनि फुल फुलेर भमरा, त्यसमाथि पनि लगाम पैत किन नजर, हे मेरा बाबा हे मेरी आमा, माया छैन मार हो, माया छैन मार। छाती चर्क्यो सरर माया, आँसु बर्स्यो पर, माया गाउँघर सम्झिन्छु म छाती चर्क्यो सर। अय्या अय्या अय्या। Thank you. Actually यो हाम्रो बागलुङे जनताहरूको अय्या अय्या यहाँका स्थानीय नेताले पनि सुनुन्, केन्द्रको सरकारले पनि सुनोस् र हाम्रो कालिका भगवतीले पनि सुनुन्। एकचोटि सबैले मसँग है त, ट्र्याक फुल अफ गरिदिनु त। ओके, सँगै है त। अय्या अय्या। यति आवाजले त सुन्दैनन् हाम्रा नेताहरूले, सुन्दैनन्। अय्या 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 अय्या। Thank you. Screen change नगरौँ, बसन्त दाई हुनुहुन्छ। यसरी हाम्रो अय्या अय्या हाम्रो पिर कहिल्यै नघटेको देख्दाखेरि यो देश हाम्रो होइन कि जस्तो लाग्छ, हो किन भन्नुहोस् त? कहिलेकाहीँ यो देश अलिकति उमेर पुगेपछि कतार जान लाग्दा, साउदी जान, जापान, अस्ट्रेलिया, अमेरिका जहाँ गए पनि अलिकति हुर्केपछि पासपोर्ट बनाउनु पर्छ कि भन्ने सोच मनमा आउँदाखेरि यो देश हाम्रो होइन कि जस्तो लाग्छ। त्यही भएर दुई लाइन गीत यो आफू जन्मेको माटोबाट, यो कालिका भगवतीको प्राणबाट म एकचोटि यो देशलाई समर्पण गर्दै हामी सबैजनाले एकचोटि मेरो पनि होइन र यो देश कहाँ अनि रमाइलो गरौँला। हुन्छ? हुन्छ? एकचोटि सबैजनाले हात यहाँ राख्नुहोस् त, हात यस्तो गरेर प्लिज। फोटो आउँछ है, फोटो आउँछ, म हेर्छु पहिले कसले राख्नु भएको रहेछ। सँगै है त। मेरो पनि होइन र यो देश, सुनेन सुनेन, मेरो पनि होइन र यो देश। ओके, ट्र्याक नम्बर 16, दुई लाइन यो गीत गाऊँ अनि रमाइलो गरौँला है त। यसमा चाहिँ अलिकति जोस चाहिन्छ है, प्लिज है। मेरो पनि होइन र यो देश, मेरो पनि होइन, यो देश हामी सबैको हो कि होइन हो? सुख छ सक्ने गर, नसक्ने मर मर। मेरो पनि होइन र यो देश, मेरो पनि होइन, मेरो पनि होइन र यो देश, मेरो पनि होइन। Thank you. यो देश हामी सबैको हो कि होइन हो? ल अब रमाइलो गर्ने हो। रमाइलोको सुरुवात चाहिँ कहाँ गरौँ भने मैले अरू स्टेजहरूमा चाहिँ यो अलिकति नयाँ गीत अनि ताजा गीत पनि भएको हुनाले र असाध्यै पपुलर गीत भएको हुनाले मैले हाम्रो स्वरूप दाई र लक्ष्मी भाउजूले गाउनुभएको प्रतिभाशाली सङ्गीतकार सिर्की शोभा मल्लले सङ्गीत गर्नुभएको डाँडा गरेबाट सुरुवात गर्दै आज प्रत्यक्ष उहाँहरूको आवाजमा सुन्न पाइयो, एकदमै खुसी छौँ। सो तर म चाहिँ अर्को एउटा गीतबाट सुरुवात गर्न चाहन्छु, रेलीमै झ्याउरे भन्ने छ होला। अलिकति हाम्रै गाउँघरको टिम। ओइ बसायो बसायो रेलीमै बास्नाले मलाई फसायो, ओइ बसायो बसायो रेलीमै बास्नाले मलाई फसायो, ओइ बसायो। होइन र? सही हो, सही हो, सही हो। ल है बाग्लुङ।
कसलाई पो रहर हुन्छ र हजुर लाहुरै जानलाई? लाहुर जान मन लाग्छ र? लाग्दैन है। ए आफ्नै गाउँ घरमा बसेर पनि पुग्दैन खानलाई। ए मन छैन यहीँ बसौँ भनी मन छैन, ओइ मन छैन, मन छैन यहीँ बसौँ भनी मन छैन, ओइ मन छैन, मन छैन यहीँ बसौँ भनी मन छैन, ओइ मन छैन, आइ मन छैन यहीँ बसौँ भनी मन छैन, ओइ मन छैन। Thank you. मेरै घरको आँगनीमा सो मैले भनिहालेँ, हाम्रो बाबा आमालाई मैले देखिरहेको छैन, कता हुनुहुन्छ? अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि लागिरहेछ गीत गाउनलाई, लाज लागिरहेछ। कहाँ हुनुहुन्छ मम्मी बाबा, कता हुनुहुन्छ? ओके, अहिले भेट्छु होला। गलबन्दी प्लिज सबैजना सँगै है त। कस्तो राम्रो गलबन्दी बनेको रहेछ कालिका भगवतीको। ल सुरु गरौँ। भेट भयो झमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा, गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। केटीहरू छ कि छैन? ए धोको मान्छे नगरस मेरो त्यो दिनमा हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठान। गीत बस हो। तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। रमाइलो भएको छ कि छैन हो? मेरो गाउँले साथीहरू सुरेश, श्याम कता हो केटाहरू? एकछिन हात हल्ला त। फसाउन नखोज। एकछिन देउसी गरेर है त सबैजना। है भन भन भाइ हो, है राम्ररी भन, है वर्ष र दिनमा, है भेट भएको बेला हो जे दसैँ मेला, है रमाइलो गरौँ, है नाचौँ गाउँ बाग्लुङ कालिका कि। ए राम्रो मान्छे भेटाउली जानी भेटाउँदिनौ मैले झैँ जानी, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठान, गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। Thank you, thank you so much. पुग्यो आजलाई। 5 बजीसम्म मैले त्यसैको सुट सकाएर अनि बल्ल आएको, त्यसैले मेरो स्केल फिक्स छ, घाँटी तलमाथि नै भएको छैन। अब समय सकिन लागेको सङ्केत पाएको छु। एक लाइन पञ्चेबाजा अनि एक लाइन ब्याटल गाएर म आज आफ्नो प्रस्तुति यो स्टेजमा उभिन पाउँदाखेरि धेरै। एकछिन हात यहाँ राख्नु न, हात यहाँ सबैले यस्तो हात, अब यहीँ घुमाउने, अब यहीँ माथि माथि सबैले। अलिकति गाउने पारा चाहियो हो। सही हो। हाम्रो प्रतिष्ठानको दिदीहरू लक्ष्मी राई, राजेश राई, सही हो, सही हो। अलिकति खै गाउँले पाडा आएन है, गाउँले पाडा आएन। अलिकति हात माथि यसो गरेर सबैले। पञ्चबाजाको नाच्ने स्टाइल अलि अर्कै छ। यस्तो खालको चाहिन्छ। सही हो, सही हो। कडा, कडा, कडा। बिहे गर्छु अहिले। जसको सिइओ अशोक शेरचन बागलुङको हुनुहुन्छ, उहाँ म आउन पाइनँ, मेरो सम्झना सबैलाई सुनाइदेऊ है भन्नुभएको थियो। अशोक सरले thank you so much Kumar दाई। खबु बैङ्कको तर्फबाट पनि तपाईँहरूलाई नमस्कार सुनाउन चाहन्छु। Thank you so much. समय कम छ भन्नुभएको छ, सक्यो। Thank you.
धेरै धेरै धन्यवाद छ प्रकाश समुजीलाई, धेरै धेरै जोरदार तालीले सम्मान व्यक्त गरौँ। अब चैते दसैँ मेलाको एउटा।